आधुनिक नेपाल युट्युब च्यानल।
नमस्कार दाजु, हजुरको शुभ नाम भनिदिनु न।
नमस्कार, मेरो नाम राजबहादुर साई।
राजबहादुर साई।
हजुर,
यो अहिले तपाईँले बाख्रा पालिरहनु भएको ठाउँलाई के भनिन्छ?
यो चुनीखेल,
कति हो चुन्नीखेल?
बुढानीलकण्ठ, वडा नम्बर 3, वडा 13।
ए बुढानीलकण्ठ वडा नम्बर 3 13 हो?
हजुर, 13 हो।
ए अनि यो बाख्रा पालिरहेको समय चाहिँ कति भयो तपाईँले?
मैले 1 वर्ष।
एक वर्ष भयो?
हजुर, पहिला तरकारी खेती।
पहिला के गर्नुहुन्थ्यो? तरकारी खेती लाउनु भएको छ?
हजुर, भाडामा लगेको छ।
के जग्गा पनि लिनुभएको छ भाडामा? ए तपाईँले भाडामा लिएरै गर्नुभयो अहिले?
हजुर, भाडामा लगेर गरेको।
ए कति रोपनी लिनुभएको छ?
4 रोपनी।
अनि कतिवटा बाख्रा पाल्नु भएको छ हजुर अहिले?
मैले अहिले 9वटा।
9वटा।
हजुर,
ए कुन जातिको बाख्रा हो यो?
यो बयर जातिको।
बोयर जातिको?
हजुर, हो,
बोयर हो र? झट्टै हेर्दा त लोकल तपाईँको खरी जातिको जस्तो देखिन्छ त।
खरी जाति देखिन्छ तर बयर भन्छ।
बोयर भन्छ नि यसलाई?
हजुर,
ए भनेपछि बाहिरबाटै भित्राउनु भयो?
बाहिरबाट भित्राएको।
कुन ठाउँबाट?
मैले आकाशधाराबाट,
आकाशधारामा त यहीँ हो नि।
तल अटो त्यही त आकाशधाराबाट ल्याएको।
ए अनि बाहिर भन्नुहुन्छ, म त नेपाल बाहिरै हो कि भनेर नि।
होइन, यहीँ आकाशधाराबाट ल्याएको। उसले बाहिरबाट ल्याएको अरे, मैले उबाट ल्याएको।
ए अनि जस्तो बाख्रा पाल्नलाई हामीले के कुरामा ध्यान दिनुपर्ने रहेछ दाजु?
बाख्रा पालनमा ध्यान दिनुपर्ने कुराहरू अब विशेष खोरमा ध्यान दिनु पऱ्यो, सरसफाइमा ध्यान दिनु पऱ्यो।
खोरलाई होइन, सरसफाइ हुनु पऱ्यो।
हजुर, खोरमा सरसफाइ हुनु पऱ्यो, अनि बस्नलाई व्यवस्थित खोर हुनु पऱ्यो। अनि त्यसपछि खाना दाना पानीमा ध्यान दिनु पऱ्यो, अनि बेला बेलामा औषधि खुवाउनु पर्ने।
औषधि खुवाउनु पऱ्यो होइन?
हजुर, सबभन्दा त सरसफाइमै ध्यान दिनुपर्छ बढी।
यसलाई रोग लागिहाल्यो भने चाहिँ रोग कस्तो खालको रोगहरू लाग्छ?
खै त्यो रोगहरू त अब कस्तो लाग्छ,
अहिलेसम्म रोग लागेको अवस्था छैन क्या?
छैन अहिलेसम्म रोग लागेको अवस्था छैन।
त्यही भएर तपाईँलाई थाहा भएन है।
हजुर,
अनि बाख्राहरू जस्तो आफ्नो त्यहीँ खोरमै यहीँ जन्माउने हुर्काउने यताउति भइरहेछ।
हुर्काउने जन्म भर्खर त्यहाँबाट अहिले यहाँ आइसकेपछि 3वटा बिहाएछ।
हजुर,
अहिले पहिलो बेद होला, अनि 3टाले एउटा एउटा मात्र जन्माएछ।
यो बोयर जातिको बाख्रालाई चाहिँ अलि विशेष केमा ध्यान दिनुपर्छ?
सबैभन्दा सरसफाइमा ध्यान दिनुपर्ने, मेन चाहिँ सरसफाइमा ध्यान दिनुपर्ने।
मेन चाहिँ सरसफाइ नै हो,
यसलाई फोहोर भयो, हिलो भयो, खोर वरिपरि झार जङ्गल भयो, यताउति भयो भने त्यसबाट रोग फैलिन्छ।
फैलिन्छ है।
सबभन्दा सरसफाइमा ध्यान दियो भने अनि त्यतिकै रोग पनि लाग्दैन। सरसफाइमा र अनि टाइममा दाना पानी दिनु पऱ्यो।
एउटा बच्चा बोयर हुर्किनलाई कति समय लाग्छ बेच्ने बेला समय?
बेच्ने बेलासम्म 3 महिनापछि बेच्नुहुन्छ।
हो र?
हजुर,
ए 3 महिनामा हुर्किसक्छ यो?
हुर्किसक्छ। 3 महिनादेखि 4 महिना बिचभित्र बेच्नुहुन्छ।
बेच्नु लायकको हुन्छ।
हजुर, बेच्न लागेको हुन्छ।
ए त्यतिखेर कति समय कति रुपियाँमा बेच्नुहुन्छ तपाईँले?
अब त्यो हेरेर हुन्छ, त्यसको वेट कति हुन्छ, वेट हेरेर।
कति रुपियाँ छ त केजीको?
केजीको 650 रुपियाँ जिउँदाको।
650 रुपियाँ है।
हजुर,
ए जिउँदामा 600 रुपियाँ 50मा जित्नुहुन्छ।
650।
बोकाहरू पनि हुन्छ?
बोकाहरू 650मा पाठी बेच्छ, 750मा बोका बेच्छ।
ए बोका चाहिँ 750।
हजुर,
ए अनि घाँसहरूको अवस्था व्यवस्था कसरी गर्नुभएको छ?
घाँसको व्यवस्था कहिले काहीँ यसरी जङ्गलमा लाने, चराउने, जङ्गलबाट डाले घाँसहरू ल्याउने, कहिलेकाहीँ उताबाट किनेर ल्याउने, बनेको घाँस हुन्छ नि भुसाहरू, त्यो लिएर भुसासँगै अनि दाना मलेर दिने।
जस्तो अहिले बर्खामा त ल घाँसहरू जताततै पाइन्छ होइन, अब हिउँदमा त तपाईँको त्यो अवस्था हुँदैन, अनि त्यति बेला चाहिँ कसरी म्यानेज गर्नुहुन्छ?
हुँदैन हिउँदमा त त्यही, हिउँदको बेलामा त्यो किनेर ल्याउनुपर्छ बनेको भुसाहरू।
सबै किनेरै साध्य चल्छ त फेरि?
चल्छ त अब अहिले अरू के छ त उपाय, त्यही किनेर ल्याउने, खुवाउने भुसा, भुसासँग अनि दाना मिसाउने, त्यही खान्छ मजाले।
ए के रहेछ अनि बाख्रा पालेर जीवन चलाउन सकिने अवस्था रहेछ दाजु
अब सकिन्छ, प्रयास गरेपछि नहुने के छ र, हुन्छ नि।
है?
अनि अब कालीकोटबाट यहाँ आएर तपाईँको गाई बाख्रा पालेर, टमाटर पालेर 5 जना परिवार बसिरहेछ, खाइरहेछ अहिलेसम्म।
ए 5 जना परिवार यही पालेर मजाले चल्दा छ है?
मजाले चलिरहेछ, बच्चा बच्ची पढिरहेछ
ए कालीकोटबाट तपाईँ आउनुभएको?
कालीकोटबाट।
ओहो, धेरै दुर्गम ठाउँबाट आउनुभएको रहेछ तपाईँ।
हजुर,
यस यहाँ आएर यत्रो मिहिनेत गरेर बसिरहनु भएको छ, बाख्रामा भविष्य देखेर
बाख्रामा अब बाख्रा गाई र तपाईँको सबै मिलाएर, सबै मिक्स छ, एउटै मात्र छैन, सबै 3-4वटा व्यवसाय छ भनौँ न।
सबै मिलाएर गर्नुभएको छ। के परिवार सबै लाग्नुहुन्छ यसमै?
लाग्दैन, बुढाबुढी मात्रै, बच्चाहरू त पढ्न जान्छ
बजार पढ्न मान्छे काम गर्ने मान्छे राख्नु भएन
छैन।
है? अनि जस्तो अब तपाईँले कृषिमा त भनिन्छ राज्यले पनि यसो सहायता गर्छ अरे भन्छन् होइन, तपाईँले त्यस्तो खालको राहत महसुस गर्नु भएको छ कि छैन?
अब राहत महसुस दिन्छ कि भन्ने आश त गरिरहेको छु, अहिलेसम्म दिए पनि छैन, अब लिए पनि छैन भनौँ न।
यस्तो रहेछ नि त, मैले कतिपय ठाउँमा यसरी भिडियो बनाउँदै गर्दाखेरि चाहिँ फर्मलाई चाहिँ मजाले दर्ता गर्नुपर्ने रहेछ, दुई चारवटा कागजपत्रहरू तयार गर्नुपर्ने रहेछ होइन, आफ्नो प्रक्रिया पुऱ्याइसकेपछि चाहिँ राहत चाहिँ मजाले पाइँदो रहेछ भन्ने कुरा चाहिँ कृषि यो उसबाट चाहिँ है।
हजुर हजुर, हजुर, राहत पाइन्छ, तर कसैले राहतको लागि मात्र पालेका हुन्छन्। मैले त राहतको लागि मात्र होइन, व्यवसायको लागि पालेको हो। त्यसरी राहत निकालेर छोड्ने पनि होइन।
हो, यही त कुरो गरेँ त मैले। जस्तो वास्तविक कृषक हो नि त तपाईँ त होइन, काम गर्ने मेहनती कृषकले चाहिँ हो त्यस्ता खालका कृषकहरूलाई चाहिँ राज्यले हेर्छ रे भन्ने कुरो छ के,
त्यो भएर अब राज्यले हेर्ने कुरामा फर्म दर्ता गरेर आएको छु।
अथवा उसले फ्रीमा तपाईँलाई दिने होइन। मेन कुरो तपाईँलाई एउटा कस्तो हुन्छ, सहुलियत ब्याज दरमा चाहिँ ऋण उपलब्ध गराउने हो कि,
होइन होइन, सहुलियत ब्याज दरमा दिनु पऱ्यो। हजुर, ऋण उपलब्ध सहुलियत ब्याज दरमा दिने हो, हामीले लिने हो। कसैले कसैले सहुलियत ब्याज दरमा लिएर अरू व्यवसाय गरेर किसा छोड्छ, म त त्यस्तो नछोड्ने।
हो लिने हो।
अब फर्म दर्ता गरिरहेको छु।
ती त अब त्यो भ्रष्टहरूको त कुरा नगरौँ न, भ्रष्टहरूले जे नि गर्छ नि होइन।
हजुर,
तपाईँ त वास्तविक कृषक हो, त्यसरी निकालेर तपाईँले अलिकति आफ्नो फर्मलाई बढाउनु पनि त सक्नुहुन्छ नि।
हजुर, बढाउने इच्छा भए छ अब।
हो, त्यो भएको भएर आफूले उ त गर्नु पऱ्यो नि त, के अरे प्रक्रिया त पुरा गर्नु पऱ्यो नि त
हजुर, प्रक्रिया पुरा गर्नु, अब प्रक्रिया पुरा गरेर अब लाग्नु पर्ला।
है।
हजुर,
अनि जस्तो नयाँ आउने साथीहरूले चाहिँ यो बाख्रा पालन गरेर आफ्नो जीवन चलाउन सक्ने अवस्था छ कि छैन? अलिक कन्डिसनमा मजाले भनिदिनु त,
छ मजाले छ। गर्नुपर्छ। गरेपछि के गरे हुँदैन र? बाख्रा पालेर पऱ्यो पाले अलिअलि आफूलाई यताउति राम्रोसँग गरेर ध्यान गर्ने भने जेमा पनि ध्यान गर्दा हुन्छ नि।
जेमा पनि हुन्छ है।
हजुर, खेती किसानमा अब तरकारी खेतीमा, गाई पालनमा, बाख्रा पालनमा जे गर्दा पनि हुन्छ त, राम्रो हुन्छ गर्न सक्यो भने।
तपाईँ कालीकोटबाट यहाँ चाहिँ बाख्रै भनौँ न, अब कृषि क्षेत्रमा काम गर्नुपर्छ भने यहाँ चाहिँ किन आउनुभयो तपाईँ? उतातिर चाहिँ हुँदैन थियो?
उतातिर हो र हाम्रो बजार व्यवस्था छैन नि त अनि।
हो, ट्रान्सपोर्टेसनको कुराहरू छैन है,
हजुर, बजारको व्यवस्था छैन। अब गाउँबाट रोडमा ल्याऊ, रोडबाट फेरि उता आएर उसको मूल्य नै उठ्दैन।
त्यसले गर्दाखेरि तपाईँ यहाँ ओर्ले हो त,
हजुर, अनि हाम्रो गाउँघरमा गाडी जाँदैन, गाडीको त्यतै समस्या।
नत्र पालन हुर्काउन बढाउनु त फेरि त्यहाँ सजिलो हुन्थ्यो है,
सजिलो गाई बाख्रा हुर्काउनको लागि सजिलो, तर तरकारी खेती त्यहाँ हुँदैन।
तरकारी खेती चाहिँ हुँदैन।
हुँदैन। यहाँ सबै गर्ने भनेर आएको, सबैभन्दा तरकारी खेती गर्ने भनेर मेन आएको। त्यसपछि बाख्रा पालन, गाई पालन गऱ्यो अहिले
अहिले चाहिँ तपाईँको स्पेसली बोयर मात्रै हो, अर्को के के नि हुन्छ नि त, जमुना पारी अनि खरी जाति लाम्कानेहरू के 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 भन्ने हुन्छ अरे त।
भयो मात्रै हो। त्यस्तो छैन, अब ल्याउनु पर्ला, त्यो ल्याउनु पर्ला। अब
बाख्रा बारेमा अध्ययन के गर्नुभएको छ तपाईँले पहिला?
केही गरेको छैन, यहाँ आएर अलिअलि गरेको,
यतिकै यसो अलिअलि गाउँघरमा पालेको अनुभवले यहाँ पनि सुरु गरिदिनु भयो है,
ए यहाँ पनि सुरु गरेको। अरू त्यस्तो अध्ययन गरेको, तालिम गरेको त्यस्तो केही छैन।
केही छैन है।
त्यो भएर त मलाई त्यो कुन जातको के हो भन्ने कुरा त्यति पनि भएन, स्पष्ट थाहा पनि भएन।
अब त्यो भएपछि तपाईँ यो क्षेत्रमा वास्तविक कृषक भएर काम गर्छु भन्ने सोच भइसकेपछि त तपाईँले अध्ययन पनि त गर्नु पर्ला नि त अब।
अब अध्ययन गर्नु पर्ला, अध्ययन गर्ने निकायहरू पनि त्यति थाहा भएन। भर्खर भर्खर आएको मान्छे यताउति, अब यहाँको वडा कार्यालय पनि त्यति सम्पर्क भएन।
हजुर, कति वर्ष भयो यहाँ आउनुभएको?
स्थानीय एक वर्ष भयो, स्थानीय सरकारसँग सम्पर्क पनि भएन। अनि तपाईँको पशु कार्यालयतिर यता कृषि कार्यालयतिर पनि त्यति सम्पर्क भएन, जोडिएको छैन। अहिले
आफू जस्तै काम गर्ने मान्छेहरू यसो बुझ्दै जाँदाखेरि त भेटिन्थ्यो होला नि त होइन?
भेटिन्छ,
तपाईँ अब आफ्नै यता व्यस्त हुनुभयो, हिँड्न पाउनु भएन होला सायद।
पाउन फुर्सदै हुँदैन, एकछिन पनि यताउति जान पाउँदैन।
वस्तुभाउ पालिसकेपछि त हिँड्ने फुर्सद त गाह्रै हुन्छ निकाल्नलाई,
हजुर, कहीँ पाउँदैन, जता गए पनि आउनु परिहाल्यो, कहीँ जानै मिल्दैन।
गाह्रो अवस्था छ है।
हजुर, ध्यान नदिएर त्यही पालेर मात्र हुँदैन।
जस्तो अब आउने साथीहरूलाई अब भनौँ न, यही बाख्रा पालनको बारेमा के भन्न चाहनुहुन्छ? यसो मनमा लागेको कुरा के छ?
आउने साथीहरू आउनुभयो भने पछि विदेश जानु यताउति गर्नुभन्दा आफ्नै देशमा केही गरेपछि हुन्छ। बाख्रा पालन गरेपछि, गाई पालन गरेपछि, तरकारी खेती गरेपछि हुन्छ। आफूलाई पढ्न लेख्न भनेर सम्झाउँछु साथीहरू आयो भने।
नहुने अवस्था छैन नि त।
छैन छैन, गऱ्यो भने नहुने अवस्था केही छैन।
हुन्छ दाजु, यहाँले यो बाख्रा पालनको बारेमा आफूले जानेको सानोतिनो एउटा जानकारी राखिदिनु भयो हामीलाई होइन, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।